हेलो हाई नमस्ते एभ्रिवान, थर्ड आई 33 युट्युब च्यानलमा फेरि पनि यहाँहरूलाई स्वागत छ। म रोहित कार्की। मित्रहरू, सदा झैँ राम्रा ठाउँका सस्ता तथा राम्रा घडेरी तथा घरहरूको बारेमा यहाँहरूलाई जानकारी दिनको लागि आज म एकदमै कम बजेटको एउटा राम्रो घरको विषयमा यहाँहरूलाई जानकारी दिन गइरहेको छु। अहिले म यो घरको विषयमा जानकारी दिन यहाँहरूलाई यो खनारमा लिएर आएको छु। अहिले यो एकदमै राम्रो पहाडी बस्तीमा रहेको यो एकतले घरको विषयमा म तपाईलाई जानकारी दिँदैछु। यो घर उत्तरतर्फ फर्किएको छ। उत्तरतर्फको बाटो अहिले तपाई देख्न सक्नुहुन्छ। म घरभित्र के कस्तो छ भनेर देखाउनु पूर्व घर वरिपरिको दृश्य यहाँलाई सर्वप्रथम देखाउन चाहन्छु। अब यो अगाडि एउटा सानो बरन्डा पनि यहाँले पाउन सक्नुहुन्छ। अब म पश्चिमतर्फको भागमा गइरहेको छु। यो बाँझो जति देख्न सक्नुहुन्छ यो जग्गा चाहिँ यही घरको नै रहेको छ। जुन यो बाख्राको किलो ठोकिएको सम्म चाहिँ यो घरको जग्गा पर्दछ। वरिपरि तपाईले देख्ने घरहरू सबै पहाडी बस्ती रहेको एकदमै राम्रो बस्तीमा यो घर निर्माण भएको छ। यो घर 9.5 धुर जमिनमा बनेको छ। अब म यहाँहरूलाई घरभित्र प्रवेश गराउन चाहन्छु। हामी यो ढोकाबाट छिर्ने बित्तिकै यो अहिले तपाईहरुले देख्न सक्नुहुन्छ यो सिटिङ रुम। अब यहाँ टिभी पनि लागेको तपाईले देख्न सक्नुहुन्छ। यो सिटिङ रुममा बेड पनि राखेको छ। अन्य बेलामा तपाईले मान्छेहरूको जनघनत्व बढी भएको बेलामा यसलाई बेडरुममा पनि युज गर्न मिल्ने गरी यहाँ डिजाइन गरिएको छ र युज पनि गरिएको छ। अब यसलाई देखाइसकेपछि म यहाँहरूलाई अब यही सँगै अपोजिटमा रहेको पहिलो बेडरुमलाई यहाँहरूलाई देखाउन गइरहेको छु, जुन यस्तो छ। राम्रोसँग यहाँ कलर कम्बिनेसन गरेर एकदमै सुन्दर स्वरूप दिएको छ यो कोठालाई। यहाँ तपाईँ बेड पनि देख्न सक्नुहुन्छ, दुईवटा ठुला ठुला रुमहरू छन् यो घरमा। अब यो रुमलाई देखाइसकेपछि म पुनः अर्को बेडरुममा यहाँलाई लिएर गएँ। यहाँ पनि दुईवटा बेड यहाँ तपाईले लागेको देख्न सक्नुहुन्छ। ठुला ठुला झ्यालहरू पाउन सक्नुहुन्छ भने साथमा यता सोकेसहरू पनि लागेको छ। दुईवटा बेड सोकेसहरू राखेर पनि यति ठुलो यो कोठा रहेको छ। यही जमिनको बनावटलाई सदुपयोग गर्दै यो कोठाबाट तपाई किचनमा प्रवेश गर्न सक्नुहुन्छ। तपाईले फर्स्टमा हेर्दाखेरि एउटा चोसो चोसो जमिन थियो, त्यतापट्टि एउटा निस्केको कोठा जस्तो देख्न सक्नुहुन्छ। यो चाहिँ किचन हो। माथि यसलाई टिन लगाएर एकदम सठिक तरिकाले बनाइएको छ। यो कोठामा तासीको व्यवस्था गरिएको छ, जसले गर्दा तपाईका धेरै सामानहरू माथि मिलाएर राख्न सकियोस्। यसपछि म यहाँहरूलाई यो टोयलेट बाथरुमको अवस्था देखाउन गइरहेको छु। अहिले यहाँहरूले यो बेसिन देखिरहनु भएको छ। अब म यहाँहरूलाई टोयलेट देखाउन लागिरहेको छु। टोयलेट पनि एकदमै राम्रो टाइल लगाएर सुन्दर बनाइएको छ। अब यो टोयलेट देखाइसकेपछि म भर्याङबाट यहाँहरूलाई छतमा लिएर जाँदैछु। यो भर्याङको भागमा पनि यो भेन्टिलेसन राखेर उज्यालो दिएको छ, जसले गर्दा बत्ती बालिरहनु पर्दैन। अब म करिब करिब छतमा आइसकेको छु। म छतबाट देखिने दायाँ बायाँका नजराहरू देखाउँदै छतमा भएका चिजहरू देखाउन गइरहेको छु। यहाँ यसरी ट्याङ्कीलाई राखिएको छ। यहाँ 1000 लिटरको ट्याङ्की राखिएको छ। अगाडिका तपाईँ छिमेकी घरहरू देख्न सक्नुहुन्छ बाक्लै। यो पुरै पहाडे बस्ती रहेको छ। अब म तपाईलाई माथिबाट यो पूर्वपट्टिको पाटोतर्फ लिएर गएँ। यो अगाडिको तुलफुलहरू देख्न सक्नुहुन्छ। त्यो सबै यही 9.5 धुर अन्तर्गतको जमिन हो। अहिले यो तपाईँ यो टिनको छानो देख्न सक्नुहुन्छ। अघि मैले गाँसेर बनाएको यो किचन भने त्यसैको यो छानो रहेको छ। अब म यहाँहरूलाई यो पश्चिमपट्टिको सरी दक्षिणपट्टिको पाटोतर्फ लिएर गएँ। करिब करिब यो घर पछाडितर्फ 1 फिट जति छोडेर करिब करिब जिरोमै यो निर्माण गरिएको छ। यो भर्याङको भाग यहाँले देख्न सक्नुहुन्छ। अगाडिपट्टिको यो बस्तीहरू मैले देखाएँ। यो एकदमै राम्रो मिलेको बस्ती जहाँ पहाडेको बसोबास एकदम बाहुल्यता छ। घरहरू तपाईले 2, 2.5, 3 तले बाक्लै देख्न सक्नुहुन्छ। यो खनारको एकदमै राम्रो रेसिडेन्सियल इलाकामा यो घर बनेको छ। अहिलेसम्म यहाँहरूले घरको बारेमा विभिन्न चिजहरू देख्नुभयो। अब म यहाँहरूलाई घर सम्बन्धी विवरण प्रस्तुत गर्न गइरहेको छु। जिल्ला सुनसरी, इलाका इटरी उपमहानगरपालिका खनार, क्षेत्रफल 9.5 धुर, बाटो 14 फिट नक्सामा, दूरी 500 मिटर मेन रोडबाट र मूल्य 40 लाख राखिएको छ। यदि यहाँ तुरुन्त पास गर्न चाहनुहुन्छ भने भारी डिस्काउन्टका साथ यहाँलाई बिक्री वितरण गरिनेछ।
आदरणीय दर्शकहरू, यो घर यहाँलाई कस्तो लाग्यो? यदि यो लोकेसन, यो घर यहाँलाई मनपर्छ र यो घर यहाँको बजेटभित्र आउँछ भने यो घरको विषयमा सम्पूर्ण डिटेलहरू बुझ्न र यो घरलाई खरिद गर्नका लागि यो स्क्रिनमा देखाइएको मोबाइल नम्बरमा कन्ट्याक्ट गरी सम्पूर्ण डिटेलहरू बुझेर घरलाई खरिद गर्न सक्नुहुनेछ। धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, आजको यो भिडियो यहाँहरूलाई कस्तो लाग्यो? यदि राम्रो लागेको भए भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न अनि थर्ड आई 33 युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। पुनः अर्को भिडियोमा भेट्ने बाचासहित आजको यस भिडियोबाट बिदा माग्न चाहन्छु। यहाँको दिन शुभ रहोस्। जय नेपाली, जय नेपाल।